नमस्ते अनि स्वागत छ यहाँहरूलाई यस च्यानलमा। आज हामीले लिएर आएका छौँ कुखुराको मासुको ग्रेभी अर्थात् चिकन करी कसरी बनाउने भन्ने रेसिपीलाई। कृपया भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अब लागौँ भिडियोतर्फ। चिकन करी अर्थात् चिकनको ग्रेभी बनाउनका लागि हामीलाई चाहिने सामग्रीहरूबाट हामी सुरु गर्छौँ। हामीलाई आवश्यकता अनुसारको नुन, बेसार, साथै जिराको पाउडर र चिकन मसलाको आवश्यकता पर्छ। त्यसैगरी अदुवा लसुनको पेस्ट, खाने तेल र हामीलाई चिकनको लागि कागती, सुकेको खुर्सानी, मेथी, जिरा, सुकमेल, दालचिनी, तेजपत्ता र लौङ सुकमेलको धुलो, साथै मरिचको पनि आवश्यकता पर्छ। यसले मासुलाई निकै नै स्वादिलो बनाउँछ। त्यसैगरी हामीलाई आवश्यकता पर्छ काटेको टमाटर, हरियो धनियाँ गार्निसको लागि र हरियो खुर्सानी, साथै काटेको प्याज र अन्त्यमा हामीलाई चिकन अर्थात् कुखुराको मासु राम्रोसँग धोएर पखालेर ठिक्कको साइजमा आवश्यक पर्छ। अब लागौँ हामीले यसलाई बनाउनका लागि एउटा ग्यास अथवा स्टोभमा कराई तताएर कराई तातिसकेपछि हामीले यसमा तेल राखेर तताउनेछौँ। जब तेल टहटिन्छ अर्थात् तात्छ, त्यसपछि हामीले यो फ्राउन अर्थात् जिरा, मेथी, सुकेको खुर्सानी, दालचिनी, लौङ सुकमेल, तेजपत्ता राखेर चलाउनेछौँ अर्थात् यसलाई फुराउनेछौँ। यो हल्का फुरिसकेपछि हामीले यसैमा काटेर राखेको प्याज पनि एड गर्नेछौँ। प्याज राखेर एकछिन चलाउनेछौँ। यसरी चलाएपछि प्याजमा कलर परिवर्तन आउनेछ अर्थात् प्याज हल्का ब्राउन मतलब रातो रातो हुनेछ। त्यसपछि हामीले यसमा चिकनलाई एड गर्नेछौँ। हामीले लिएको चिकनलाई एड गरेर पनि हामीले फेरि चलाउनेछौँ। यसरी एकछिन चलाइसकेपछि तलको मसला र प्याजहरू माथि ल्याउँछौँ र हामीले यसलाई एकछिन छोपिदिन्छौँ। चिकनबाट अटोमेटिकल्ली पानी निस्कन्छ। एकछिन छोपिसकेपछि हामीले चिकनको ढक्कन खोलेर फेरि चिकनलाई राम्रोसँग चलाउँछौँ र चिकन चलाइसकेपछि अब हामीले यसमा मसला एड गर्छौँ। सर्वप्रथम हामीले नुन एड गर्छौँ, त्यसपछि बेसार एड गर्छौँ। नुन र बेसार राखिसकेपछि हामीले यसमा चिकन मसला र जिराको धुलो पनि साथैमा एड गर्नेछौँ। सँगसँगै हामीले काटेर राखेको हरियो खुर्सानी पनि एड गर्नेछौँ र हामीले उक्त चिकनलाई राम्रोसँग चलाउँदै पकाउनेछौँ। यसरी राम्रोसँग चलाउँदा चिकन पनि राम्रोसँग भुटिन्छ। मसला सबै मिक्स भइसकेपछि हामीले उक्त चिकनमा लौङ सुकमेलको धुलो स्वादको लागि एड गर्नेछौँ। काटेर राखेको टमाटर पनि यसमा एड गरेर फेरि राम्रोसँग चलाउनेछौँ र राम्रोसँग चलाएर चिकन भुटिसकेपछि हामीले फेरि 5-10 मिनट यसलाई ढक्कन लगाएर छोपेर पकाउनेछौँ। यसो गर्दा चिकन राम्रोसँग पाक्छ। 5-10 मिनट छोपेर पकाइसकेपछि हामीले ढक्कन उघार्नेछौँ। चिकनबाट पर्याप्त पानी निस्कन्छ र यो पानी सबै सुक्नुपर्छ र हामीले ग्रेभी बनाउने हुनाले यसलाई सुकाउँदैनौँ। र यसैमा हामीले अमिलोको लागि कागती निचोरेर राख्छौँ र हामीलाई ग्रेभीको आवश्यकता परेको हुनाले हामीले उक्त पानीलाई सुक्न नदिई यसैमा थोरै अझै पानी राख्छौँ र यसरी स्वाद अनुसारको पानी राखिसकेपछि हामीले चिकनलाई फेरि चलाएर छोपेर पकाउनेछौँ र एकछिनपछि हामीले काटेर राखेको हरियो धनियाँ एड गर्छौँ। यसरी धनियाँ एड भइसकेपछि चिकन राम्रोसँग पाक्छ र चिकन राम्रोसँग पाकिसकेपछि हाम्रो चिकेन ग्रेभी तयार हुन्छ।
पक्कै पनि तपाईहरुलाई यस भिडियो मन पर्यो होला र मजा लिनुभयो होला। कृपया युट्युबमा प्रतिक्रिया दिन नभुल्नुहोला।